यो कसैले पनि छुटाउनु नहुने स्टोरी, यो सबैसँग रिलेट हुन्छ, not only LGBTIQ community.
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो। म यहाँ आज फर्स्ट दिनमै आइपुगेँ। नाजिर दाईले लास्टै राम्रो काम गर्नुभएको छ अनि हाम्रो विशाल पारी दाई वा माइन्ड ब्लोइङ। जब नाजिरजी त्यो काठमाडौँमा आएर त्यो स्ट्रगल गर्नुभएको थियो होइन, आफूलाई रिलेट नहोला त्यो स्टोरी, तर त्यो सबैजनाले त्यसरी नै सफर गर्नुभएको छ होला त्यो स्टोरी भएको मान्छेहरूको लागि, त्यो चाहिँ एकदमै मन छ।
तर म आमा भएर जसरी यसमा
जस्तो अब छोरीले यति राम्रो काम गर्नुभएको छ होइन सिनेमामा,
होइन सबै कलाकारहरूले आफ्नो आफ्नो ठाउँमा राम्रो गर्नुभएको छ होइन।
हामीले जानेर बनाएर जन्माएको होइन नि त।
सच अ वन्डरफुल क्रिएसन। जसरी हामीले चाहिँ एउटा भगवान्लाई मान्छौँ नि, त्योभन्दा पनि माथिल्लो लेभलमा राखेर चाहिँ हामीले यो फिल्मलाई चाहिँ अप्रिसिएट गर्नुपर्छ। एकदमै धेरै नै राम्रो छ।
धेरै फिल्मले चाहिँ मन छुन्छ, मुटु छुन्छ, तर यो फिल्मले चाहिँ अन्तरात्मालाई छोएको छ।
नेपालमा पनि यो कुरालाई चाहिँ अलिकति सबैले स्वीकारेर अगाडि बढ्नुपर्छ। सबभन्दा पहिला त एक्टिङ एकदमै राम्रो छ।
हरेक क्षणमा इमोसनल सिनहरू छ होइन, त्यसले गर्दा मेरो कति रौँहरू नै ठाडो भयो कि त्यो जिरिङ्ग भयो कि यसको विषयवस्तुले गरेर यो हरेक।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो।
यो कसैले पनि छुटाउनु नहुने स्टोरी, यो सबैसँग रिलेट हुन्छ, not only LGBTIQ community. आज हामीले जस्तै एकदम ठिक छ भन्ने जसले सोचिरहेको छ, तर यो पछि तपाईँको घर परिवारमा पनि यो स्टोरीले पछि रिलेट हुनसक्छ। त्यही भएर प्लिज सबैले हेरिदिनु होला, एकदमै राम्रो छ।
अलिकति साइड चाहिँ बस्नु।
धेरै फिल्मले चाहिँ मन छुन्छ, मुटु छुन्छ, तर यो फिल्मले चाहिँ अन्तरात्मालाई छोएको छ, अन्तरात्मालाई जगाएको छ। Thank you so much.
कस्तो लाग्यो तपाईँहरूलाई?
दामी दामी, एकदमै राम्रो छ। एकदमै यथार्थ घटनामा आधारित, सब समाजहरूले बुझ्दै हुन्थ्यो, यसरी नै बुझ्दै र अघि बढ्दै हुन्थ्यो हाम्रो समाज।
एकदम राम्रो लाग्यो, एकदम सोचेको भन्दा धेरै राम्रो थियो।
एकदमै राम्रो, एकदम राम्रो, एकदमै राम्रो।
आउनु न, आउनु न है। एक्सन गरिदिनु न प्लिज, के अर्को नेक्स्ट सोको लागि ढिलो भइसक्यो प्लिज। बोलिदिनुहोस् न के।
एकदमै
एकदम राम्रो,
एकदमै राम्रो,
एकदमै राम्रो।
फिल्म कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो म्याम?
एकदम राम्रो छ।
राम्रो छ?
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो, कहानी राम्रो, एक्टिङ राम्रो।
हिँडिदिनु न होला प्लिज।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो लाग्यो, एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ मुभी।
के भन्न चाहनुहुन्छ?
अलमोस्ट सबै राम्रो छ।
बहिनी अलि पछाडि पछाडि।
It was actually very good.
कस्तो लाग्यो?
एकदम बबाल लाग्यो। एकदम दामी दामी दामी, सबैले हेर्नुपर्छ।
कस्तो लाग्यो?
एकदम राम्रो, किन भन्दा स्टोरी हामी एज अ ट्रान्सजेन्डर वुमन होइन, हामी सबैको भने मतलब ट्रान्स वुमनको स्टोरी एउटै हो। समाजले हेर्ने दृष्टिकोण, फ्यामिलीको प्रब्लम, अनि हामीलाई सुरुमा एक्सेप्टेन्स गर्न गाह्रो, हामीले हाम्रो कुरा भन्न गाह्रो, सबैको स्टोरी एउटै हो। मेरो स्टोरी पनि त्यही हो। त्यही भएर आफूले एकचोटि चाहिँ रिकल गरे जस्तो लाग्यो क्या, पहिलाको समयलाई चाहिँ रिकल गरे जस्तो लाग्यो। अनि एकचोटि दुःख बिर्सिसकेको दुःख पनि एकचोटि सम्झेर चाहिँ आँसु आयो मुभी हेर्दा हेर्दै। अब यो मुभी चाहिँ तपाईँको के अरे फेमस एक्टर्सले एक्टिङ गर्नुभएको छ होइन, जसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ केही एक्सेप्टेन्सको कुराहरू पक्कै होला, केही चेन्ज होला। चेन्ज त छ, तर अझै केही हदसम्म चेन्ज होला भन्ने चाहिँ आशा लागेको छ।
अलि उतै आएपछि गर्दिनँ, ढोका लाउनु दिन्छु।
कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो?
एकदम राम्रो
राम्रो।
राम्रो छ। कतिको आफ्नो स्टोरी इमोसनल बनायो आफ्नै स्टोरीले?
भित्र उहाँले खेल्नु भएको चाहिँ मेरै फिल भयो कि मलाई चाहिँ एकदमै मन दुखेको।
सबैको आफ्नो आफ्नै स्टोरी।
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। यो मतलब कलाकार सबै राम्रो, स्टोरी राम्रो, युनिक भयो होइन। अनि यस्तो फिल्म फेरि फेरि बन्नुपर्छ।
एकदम राम्रो लाग्यो।
के मन पर्यो हजुरलाई?
सबै।
सबै मन पर्यो?
एकदम राम्रो लाग्यो, बेस्ट अफ। एकदम राम्रो।
राम्रो।
राम्रो लाग्यो।
के मन पर्यो फिल्ममा?
गुलाबी सबै सब राम्रो लाग्यो।
ओके, यो समाजलाई लिएर बनाएको फिल्म छ होइन, कतिको चाहिँ महसुस गर्नुभयो फिल्ममा हेर्दा?
हजुर। ए मलाई त एकदम राम्रो लाग्यो।
दर्शकलाई के भन्न चाहनुहुन्छ नहेर्ने दर्शकहरूलाई?
हेर्नुहोस् एकपल्ट होइन, राम्रो छ। समाजले सबले गर्नुपर्छ होइन।
हजुरले एकदमै धेरै छोएको त्यो एउटा मोमेन्ट चाहिँ के थियो फिल्मको?
मलाई त त्यो के अरे गुलाबी आएर त्यो अब ऊ भएर आएको आमा बुवालाईसँग बिछोड भएर आएको चाहिँ मलाई एकदम राम्रो लाग्यो।
Thank you so much. कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो। म यहाँ आज फर्स्ट दिनमै आइपुगेँ। नाजिर दाईले लास्टै राम्रो काम गर्नुभएको छ। अनि हाम्रो विशाल पारी दाई वा माइन्ड ब्लोइङ, अनि हाम्रो सुशील दाई, सबैको काम एकदमै मन पऱ्यो मलाई एकदम।
अब ऱ्यान्डमली हामीले तपाईँलाई फिल्म हलमा खासै भेट्दैनौँ, तर यो फिल्ममा हामीले आज भेट्यौँ। यो फिल्मलाई हेर्न चाहिँ केले तान्यो?
अब हामी कमेडी दरबारमा हुँदै गर्दा नाजिरजीहरू आउनुभएको थियो, अनि मलाई चाहिँ यो ट्रेलर हेर्दादेखि नै यो एकदमै कहिले हेरौँ, त्यहीमाथि समुद्रजीसँग राम्रो मेरो चिनजान भएको हुनाले पनि अझ यो फिल्म दिदीले बनाएको मेकिङ कहिले हेरौँ जस्तो भएको थियो। आज म त्यही भएर फर्स्ट दिन रिलिजको फर्स्ट दिनै हेर्न आएँ, एकदम मजा लाग्यो।
ओके, जस्तो यो फिल्मको पार्टहरू देख्दा धेरैले मन छोइसकेको छ धेरैजनाको, तपाईँलाई चाहिँ विशेष गरेर सबैभन्दा मन पर्यो नै होला, तर सबैभन्दा बढी एकदमै धेरै मन छोएको पार्ट के छ?
मन छोएको पार्ट त जब नाजिरजी त्यो काठमाडौँमा आएर त्यो स्ट्रगल गर्नुभएको थियो होइन, त्यति बेला त अब यहीँ काठमाडौँ बसेको हुनाले त सबै स्टोरी देखिरहेको हुन्छ नि त बाटोमा हिँड्दाखेरि, त्यो आफूलाई रिलेट नहोला त्यो स्टोरी, तर त्यो सबैजनाले त्यसरी नै सफर गर्नुभएको छ होला त्यो स्टोरी भएको मान्छेहरूको लागि, त्यो चाहिँ एकदमै मन छोयो।
जस्तो एज अ अडियन्स तपाईँले अर्को अडियन्सलाई चाहिँ यो फिल्म किन हेर्ने भन्ने प्रश्न आउँदाखेरि चाहिँ के भन्न चाहनुहुन्छ?
आफ्नो स्टोरी आफ्नो हुन्छ, तर अरू हामीले समाजमा देखिराखेको होइन, अझ विशेष गरी काठमाडौँमा, पोखरामा, सहरहरूमा देखिराखेको एउटा त्यो स्टोरी हेर्नको लागि चाहिँ कस्तो छ अरू त्यो जीवन पनि छ नि त एउटा, त्यो जीवन हेर्नको लागि चाहिँ यो फिल्म हेर्न आउनैपर्छ तपाईँहरू। अनि तपाईँहरूले पनि रिलेट गर्नुहुन्छ होला सायद वरिपरि, ओ यस्तो पो रहेछ उहाँहरूको स्टोरी भनेर पनि हेर्न आउनु हुन सबैजनालाई आग्रह गर्छु।
Thank you so Okay, कस्तो लाग्यो फिल्म?
Thank you so much.
राम्रै छ।
बाबुलाई कस्तो लाग्यो? राम्रो। के मन पऱ्यो सर हजुरलाई फिल्म?
लास्टमा समाजले र उसको बाउले सिकाएको हुनाले मलाई त्यो मन पर्यो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो, एकदम के यथार्थ कुरा होइन, समाजमा भइरहेको कुरा। तर त्यो समाजले अहिले एक्सेप्ट गरिरहेको छैन, गर्नुपर्छ।
हजुरको त अझै पनि आँखामा आँसु छ हो, रुनुभयो हो धेरै?
हजुर, हो, एकदम मन छोयो।
हजुर, के भन्नुहुन्छ कलाकारलाई?
हजुर, अब होइन, यस्तो हामीले फ्यामिलीमा देखिरहेछौँ होइन, लुकाइ छेपाइ राख्छ होइन, त्यसमा चाहिँ यो के पहिल्यै स्वीकारिदियो भने त समाजले स्वीकारिहाल्छ कि यसको छोरा यस्तो हो, यसको छोरी।
हो, हजुरले भित्र पनि त्यही भन्दै हुनुहुन्थ्यो होइन?
हजुर, मलाई त हजुर अलि पहिल्यै स्वीकारिदिएको भए त्यो हामीलाई मन नफिलाउने कि।
हजुरलाई चित्त नबुझेको पाटो पनि त्यही थियो होइन, स्वीकारिदिएको भए हुन्थ्यो सुरुमै। हजुर, हस्, thank you.
हजुर हजुर।
कस्तो लाग्यो?
एकदम राम्रो थियो। अहिलेसम्म उठान नभएको विषयवस्तुलाई चाहिँ छोइदिनु भएको छ। हामी जस्तो जेनेरेसनले पनि हेर्न एकदमै आवश्यक छ र हामीले मात्रै होइन, हामीभन्दा अलिकति ठुलो एजको जेनेरेसनहरूले, किनकि अब हामीले बुझ्न सक्ने एज छ कि होइन, हामीले धेरै अहिले अवेरनेस पनि धेरै भइसक्यो। सो अब हाम्रो प्यारेन्ट्सहरूले पनि यो कुरालाई बुझेर यति स्वीकारेर सबैको आँखामा आँसु छ भनिसकेपछि चाहिँ उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। होल टिमले इच एन्ड एभ्री जो जो हुनुहुन्छ यहाँनिर कलाकार र जो जो यसको ब्याकग्राउन्डमा रहेर काम गर्नुभयो होला, सायद उहाँहरूले पनि एकदमै राम्रो सोचले यो फिल्म एकदम सुपर डुपर हिट होस्।
जस्तो यो यति राति फिल्म हेर्न आउनु भएको छ, गुन्यो चोलो हेर्नलाई चाहिँ केले तान्यो खास गरी?
विषयवस्तुले नै हो, किनकि अहिले लभसँग रिलेटेड, फ्यामिलीसँग रिलेटेड सबै कुरा आउँछ होइन, तर यो आफूले आफूलाई गर्ने माया हो नि त होइन। सेल्फ लभवाला एउटा विषयवस्तु उठाउनु भएकोले गर्दाखेरि चाहिँ त्यसले चाहिँ तानेर ल्याएको, त्यसले गर्दाखेरि चाहिँ म यहाँसम्म आइपुगेँ।
हस्, thank you so much.
हस्।
हजुरलाई मैले पछाडि बसेर आँखा मिच्दै गरेको देखेको थिएँ, रुनुभयो धेरै? अझै पनि इमोसनल हुनुहुन्छ। हजुरलाई केले छोयो?
अब पहिलो कुरा त विषयवस्तु एकदमै यो उठाउनै पर्ने विषयवस्तु छ होइन, अनि प्लस अब एक्टिङ एकदमै राम्रो छ। अनि अब यो कुरा सबैतिर स्वीकार्य भइसक्यो, नेपालमा पनि यो कुरालाई चाहिँ अलिकति सबैले स्वीकारेर अगाडि बढ्नुपर्छ। सबभन्दा पहिला त एक्टिङ एकदमै राम्रो छ, विषयवस्तु एकदम राम्रो छ। Thank you.
कस्तो लाग्यो हजुर?
मलाई फिल्म एकदमै राम्रो लाग्यो। यो विषयवस्तुले गर्दा नै म आज आएको, रातिको सो भए पनि घरमा बच्चाहरू छोडेर हेर्न आएको। फिल्मको एकदम राम्रो छ विषयवस्तुहरू, यसमा हरेक क्षणमा इमोसनल सिनहरू छ होइन। त्यसले गर्दा मेरो कति रौँहरू नै ठाडो भयो कि त्यो जिरिङ्ग भयो कि यसको विषयवस्तुले गरेर। यो हरेक घरमा भइरहेको कुरालाई चाहिँ नि अहिले बल्ल आएर यो इन्डस्ट्रीले चाहिँ नि बाहिर निकालेको छ, जुन चाहिँ नि अहिलेको युथले मात्र नभएर हरेक प्यारेन्ट्सले पनि हेर्नुपर्छ। किनभने बच्चालाई के भइरहेछ त प्यारेन्ट्सले बुझ्नु पर्यो नि।
यो फिल्ममा चाहिँ नि यो सबै विषयवस्तुहरू देखाएको छ कि आफूलाई मात्र नभएर प्यारेन्ट्सले पनि कसरी बुझिदिनुपर्छ, यो साथीभाइले कसरी हेर्नुपर्छ, सबै खुलाएर गरेको छ। एकचोटि सबैले हेर्नै पर्ने मुभी हो। प्लिज सबैले हेरिदिनु होला, आग्रह गर्दछु। एकदम राम्रो छ फिल्म, तपाईँले एकचोटि हेर्नु भएपछि मन पराउनुहुन्छ अवश्य। धन्यवाद।
कस्तो लाग्यो?
सच अ वन्डरफुल क्रिएसन। जसरी हामीले चाहिँ एउटा भगवान्लाई मान्छौँ नि, त्योभन्दा पनि माथिल्लो लेभलमा राखेर चाहिँ हामीले यो फिल्मलाई चाहिँ अप्रिसिएट गर्नुपर्छ। एकदमै धेरै नै राम्रो छ यो फिल्म चाहिँ, सबैजनाले चाहिँ हेरिदिनुपर्छ मलाई जहाँसम्म लाग्छ।
केले चाहिँ छोयो एकदमै धेरै मन हजुर हुन्छ नि, अब हरेक सिनारी त सबैजनालाई मन परिसकेको छ, जतिले हेरिसक्नु भएको छ, एकदमै धेरै मन छोएको र आँखाबाट आँसु चुहिएको सिन चाहिँ के थियो?
हजुर,
थोरै मात्रै
जसरी यो फिल्मको नाम राखेको छ नि गुलाबी, फुलेको फुल त झर्छ भने जसरी हामी पनि मान्छे हो होइन, हामीले जसरी हाम्रो हरेक क्रिएसनदेखि लिएर जन्मेदेखि मृत्युसम्मको एउटा काम गर्ने क्रियाकलापदेखि लिएर हरेक कुरा हुन्छ, त्यसरी नै हामीले पनि यो फिल्मलाई पनि त्यति नै माथि हाइटमा राखेर एउटा लेभलमा राखेर चाहिँ अप्रिसिएट गर्नुपर्छ, सबैले हेरिदिनुपर्छ। यो फिल्म चाहिँ एकदम इन्टरनेसनल लेभलमा पुगेर यसले चाहिँ राम्रो मार्केट लिनुपर्छ भन्ने मेरो शुभकामना छ। Thank you so much, सबैजना आइदिनु भएको छ, यही नै राम्रो हो है। हस्, thank you.
भयो है। ओके, यस पछाडि हजुरको छोरीको काम छ, त्यो फिल्ममा हेर्दै गर्दाखेरि कस्तो कस्तो अनुभव गर्नुभयो?
अनुभव त अब होइन, अब हाम्रो समाजमा चाहिँ अब यस्तो अब छोरा छोरी त संसारमा हुन्छ, तर यो दुई रूपको मान्छे हुन चाहिँ धेरै गाह्रो नै छ। जसरी भगवान्ले पनि दुई रूप लिएर संसार जित्नु भएको थियो र उनीहरूको पनि दुई रूप भयो भनेर हामीले हेप्नु हुँदैन। यहाँ हाम्रो समाजमा त धेरै नै ऊ छ होइन, तर यो दुई रूप लिएकोहरूको यो फिल्म भएको हुनाले उहाँहरूले पनि यो संसारै जितोस् भनेर म भन्न चाहन्छु र म धेरै नै रुएँ।
हो, जस्तो अब रियल लाइफमा आफ्नो छोरी आफ्नै साथमा हुनुहुन्छ होइन, र रिलमा हेर्दाखेरि चाहिँ के के फरक पाउनुभयो?
मैले अब फरक त अब धेरै नै पाएँ होइन, उसले भोगेको कुराहरू यो फिल्ममा पनि अलिअलि उ गरेको छ होइन, तर हामी परिवारबाट उसलाई त्यो कहिले पनि अनुभव गराएनौँ। हामीले उसलाई जहिले पनि सपोर्टै गरिराख्यौँ र बाहिरबाट चाहिँ कहिले कहिले उसलाई तनाव हुन्थ्यो, तर म आमा भएर जसरी यसमा
हो, जस्तो अब छोरीले यति राम्रो काम गर्नुभएको छ होइन सिनेमामा होइन,
होइन सबै कलाकारहरूले आफ्नो आफ्नो ठाउँमा राम्रो गर्नुभएको छ होइन।
कतिको प्राउड हुन्छ छोरीलाई हेर्दाखेरि?
नाजिर एकदम प्राउड, सबै कलाकारमाथि म प्राउड छु। यो डाइरेक्टर समुद्र भट्ट मेरो उहाँ पनि छोरी नै हो होइन, उहाँसँग सल्लाह गरेर नै यो फिल्म चाहिँ एकदम राम्रो हुन्छ भनेर मैले भनेको थिएँ। सायद राम्रो पनि हुन्छ होला, सबै नेपालीहरूले माया र सपोर्ट गरिदिनु होला, हामी नेपाली भएर नेपाली फिल्म नै हेरेर यो सपोर्ट गरिदिनु होला भनेर सबैलाई अनुरोध गर्दैछु र तपाईँहरू मिडियाहरूलाई पनि धन्यवाद है।
जस्तो अब बुवा पनि यहीँ हुनुहुन्छ, मम्मी पनि यहीँ हुनुहुन्छ होइन, अब रिलको क्यारेक्टर तपाईँले देखिसक्नु भएको छ, रिलको क्यारेक्टर देख्दै गर्दाखेरि चाहिँ रियल त्यो रिलमा फिल्म हेर्दाखेरि चाहिँ कतै हामीले पनि छोरीलाई यस्तो गरेको थियौँ भन्ने काहीँ कतै फिल भयो कि भएन बाबाबाट?
हजुर,
त्यो हामीबाट चाहिँ त्यस्तो भएन। यो जुन अहिले फिल्म जुन बनाएको छ, मेरो घर परिवारमा घटेका घटनामा बनेको फिल्म जस्तै लाग्यो मलाई होइन। हामी रुन चाहिँ धेरै रोयौँ, अब बोल्न चाहिँ अलि मलाई चाहिँ के भने अब अलिक पीडा जस्तो फिल्म हेरेर भएकोले मैले अलि किनभने
अब यसमा यो फिल्ममा चाहिँ भनेको छ नि, जुन केटा र केटीले मात्र काम, हाम्रो देशमा हाम्रो नेपालमा त्यस्तै पनि छ होइन, कति पीडित छ, तपाईँ हामीले देखेको कुरा हो। यो सन्देश यो हाम्रो जुन राजनीति गर्ने हाम्रो नेपालमा हुनुहुन्छ नि, उहाँहरू मार्फत पनि पुगोस्, तपाईँहरूले मिडिया मार्फत भन्न म चाहन्छु। धन्यवाद।
र यहाँ मैले सुरुदेखि हेरेँ कि, तर इन्टरभलदेखि चाहिँ अब मैले त्यो मेरो घरको जुन परिवारमा घटेका घटनाहरू र अहिले वास्तवमा देशमा त्यो अब तेस्रो लिङ्गी भन्छ भन्नलाई चाहिँ होइन, हेर्ने दृष्टिकोण चाहिँ धेरै फरक छ कि। तर हामीबाट अब मेरो छोरी या छोरी अब छोरा भनौँ, अब हामीले त भगवान्को दुई रूपको रूपमा हामीले चाहिँ नि राखेका छौँ होइन। तर उसले धेरै चाहिँ नि त्यो समुदायलाई चाहिँ नि मेरो अनुपमले चाहिँ धेरै समेटेको छ कि। हामीले त्यस्तो हामीले इन्टरभ्यू कुनै पनि इन्टरभ्यूमा दिँदाखेरि यो होइन, हामीले जानेर बनाएर जन्माएको होइन नि त होइन, यस्तो बनाऊ भनेर त जन्मिने होइन नि त। त्यसकारण अब उनीहरूको चाहिँ नि के अरे बजारमा आउने उनीहरूको चाहिँ नि भित्री मनबाट चाहिँ नि जे हुन्छ त्यही चाहिँ उसले चाहिँ नि गर्ने हो। तर हामीले चाहिँ त्यो छोरा या छोरी, मेरो छोरा छोरी भनौँ या आमा भन्ने हाम्रो त्यस्तो चाहिँ नि काहीँ पनि हामीले त्यस्तो भान हामीले गर्न दिएनौँ पनि। राम्रो यो एकदम फिल्म चल्छ, राम्रो छ। यो वास्तवमा नेपालको लागि नयाँ एउटा चाहिँ कथाले ल्याएको एउटा फिल्म हो। त्यसलाई चाहिँ नि सबैले हेर्नुहुनेछ मैले विश्वास गरेको छु। यसले धेरै सफलता हासिल गर्छ भन्न चाहन्छु। त्यति मात्रै, धन्यवाद।
हस्, thank you so much. कस्तो लाग्यो सर?
एकदमै राम्रो जो विषयवस्तु छ त्यहाँमाथि हाम्रो अनुपमजीको नाजिरजीको काम त एकदमै अनबिलिभेबल। यो हामीले सबै नेपालीले एप्रिसिएट गर्नुभएको छ, तर यसमा एउटा अर्कै लेभलको यति धेरै एप्रिसिएट उहाँको लगायत सम्पूर्ण इन्टायर टिमको। अनि अर्को कुरा हामीले एउटा यङ जेनेरेसनमा हिरो नै देखेको सन्जिता दिदीको नयाँ यो जो आमाको वाला प्रेजेन्टेसन यति अनबिलिभेबल र सम्पूर्ण नेपाली जो फिल्म माया गर्ने यो कन्टेन्ट जो विषयवस्तु जो छ एउटा हाम्रो समाजको यथार्थ चाहिँ नि एउटा चित्र अत्यन्तै चाहिँ नि हामी सबैले हेर्नै पर्छ। एकचोटि हजुरहरूले हलमा आएर हेरेर त्यो कामलाई एप्रिसिएट गरिदिनु होला र सम्पूर्ण इन्टायर टिमलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। त्यो आदरणीय दिदी हाम्रो अनुपमजी एकदमै हामी एउटा पारिवारिक रिलेसनसिप जस्तै पनि छौँ र यहाँहरू सम्पूर्णलाई एकदम रिक्वेस्ट गर्छु कि आएर यहाँले हलमा आएर हेरिदिनु होला। फिल्म एकदमै राम्रो बनेको छ।
हस्, thank you so much.
Thank you.
कस्तो लाग्यो हजुरलाई?
कान्स फिल्म फेस्टिभलको रेड कार्पेटमा हेर्न चाहन्छु यो टिमलाई।
Okay, thank you so much. कस्तो लाग्यो हजुरलाई?
नाइस, धेरै राम्रो।